नमस्ते।
नमस्कार।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, म कलाकार जयकिशन बस्नेत र मेरो अगाडि हुनुहुन्छ एकदमै चर्चित, हाम्रो नेपालको एकदम चर्चित, अब के ज्योतिष भनौँ कि होइन, माता भनौँ कि, म अब एकदम सबले सबिता माता भनेर उहाँलाई चिन्नुहुन्छ होइन।
माता अलौकिक वाणी, म ज्योति।
धेरैकोले मेरो साथीहरूले मलाई उहाँको धेरै तारिफ गर्नुभएको थियो। आज म पनि भेटौँ भनेर उहाँकोमा आएको छु होइन। र आएको बेलामा उहाँको हामीले एकछिन इन्टरभ्यू पनि ल्याएको थियौँ र आज मेरो भाग्यमा के के लेखा छ आज सबिता मातालाई देखाउँदैछु होइन। र अब सबिता माताले के के भन्दै हुनुहुन्छ, अब हाम्रो दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
दर्शन छ हजुरहरूलाई पनि मेरो र तपाईँलाई पनि मेरो घरमा स्वागत गरेँ। कलाकारको एकदमै म कलाकार बिना बाँच्नै सक्दिनँ, असाध्यै नै धेरै माया गर्छु र तपाईँ आज मैले यसरी भेट्न पाउँदा बहुतै ज्यादा खुसी छु। र धेरै पुराना चर्चित कलाकारहरूको हेरेको थिएँ, तपाईँ पनि चर्चित हुनुहुन्छ, महाचर्चित, र तपाईँ एउटा नायक, एउटा फिल्मको डाइरेक्सन पनि गर्नुभएको हुनुहुन्छ, पक्कै पनि यहाँ मेरोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र अब म तपाईँको हेरिदिन्छु र जति पनि श्रोताहरूलाई आज अनौठो पनि लाग्छ, उहाँलाई ठ्याक्क मेरो ऊ पनि छ, यसो छ हेरौँ न त देखाउँ भन्ने खोज्नुभयो। अब यो हो नि त, यसरी देखाउन त खोज्ने होइन,
होइन माता, हेरौँ देखाउनु भन्ने होइन, मैले पहिल्यैदेखि मेरो प्लानिङ थियो।
भविष्यवाणी देखाउन त भन्नुभयो, त्यस कारणले हो।
हजुर।
अब हजुरहरूलाई कस्तो लाग्छ अन्यथा नलिनु होला। र मैले चाहिँ अब
म चाहिँ उहाँको एकदम पहिल्यैदेखि भिडियोहरू पहिल्यैदेखि हेरिरहन्थेँ। र आज हाम्रो अनलाइन बाना टिभीको हाम्रो नारायण प्रसाद अधिकारी, हाम्रो तुलसी बासोटा अफिसमा जाँदाखेरि अनि हाम्रो सिर्जना वागले कहाँ जान्ला भनेर सोद्धा सबिता मातामा जान्ला भने ए हो र ल म यहाँ गइहाल्छु भनेर अनि म पनि आइहालेँ एकदम अरू काम छोडेर, किनभने म तपाईँलाई भेट्न पहिल्यैदेखि मन थियो, भित्री मनदेखि नै एकदम कहिले भेटौँ भन्ने भइरहेको थियो होइन।
हजुर हजुर
आज भाग्यवश भेट्न पाइयो, धेरै धेरै खुसी छु।
धेरै धेरै धन्यवाद छ। ल अब टिका लगाउँ अनि दर्शकहरूले पनि हेर्नु भएको छ यो चामल सबै चिज त मिलेन, चामल अबिर अगरधुप अनि भेटिराख्नु भएको छ, कति भनेर किन भनिराख्नु पर्यो होइन, त्यसै छ सबै, पैसै ठुलो कुरो होइन, हो कि होइन दाइ?
सबै चिज चाहिँ देखाउन नहोला है। होइन, सही हो, सही।
ल हजुर, ल मैले टिका लगाइदिएँ है उहाँलाई आशीर्वादको साथ, एकदमै राम्रो होस्, सफलताको कार्य सफलताको कामना गर्छु म। र हजुरका फ्यानहरू पनि आउनुभएको छ वरपर, दुई चारजना यहाँ अघि नै देखिहाल्नुभयो। अनि अहिले चाहिँ हजुर
निल्ने? निल्ने?
सबै।
निल्ने?
अब यसो हात देखाउनुहोस्, परिवारको तस्बिर फोटो छ,
छैन।
मोबाइलमा भयो।
मोबाइलबाट
मोबाइल मेरो अस्ति हराएर नयाँ मोबाइल नि
कसैकोबाट फेसबुकबाट पनि तान्न सकिन्छ, मलाई देखाएर यता ल्याउन पनि सक्नुहुनेछ। र जनै
ला छैन।
अनि किन त्यसो गर्नुहुन्छ
म हुन्छ, हजुर।
होइन, छेत्रीको छोरो संस्कारमा चल्नुपर्छ, छेत्री ब्राह्मण भनेको ब्रह्म बुझ्छ, अनि त्यो व्यक्तिले त जनै लगाउँ, पहिलो जन्म बाबुआमाले जन्माए, दोस्रो भनेको जनै लगाउनु पर्छ व्रतबन्ध।
हजुर। हजुर।
त्यस कारणले हजुरले त यो संस्कार यहाँ सिकाउने हो होइन।
हजुर।
अब धन्यवाद।
त्यसो भए एकदम सरी, खास के भने
कान धन्य समात्नु भयो उहाँले, फेरि कलाकार डाइरेक्टर हुनुहुन्छ उहाँ।
होइन, जनैको कारण के भने मैले नलाउनु, जस्तै हामी फिल्ममा एक्सन गरिदिनुपर्छ, फेरि मेरो दर्शकले मन पराउने कमेडीको साथसाथमा एक्सन बढी छ कि, अनि एक्सन हामी उड्न पर्ने गुड्न पर्ने अनेक हुन्छ, अनि त्यो जनै यसो अल्झिरहन्छ नि त, अनि त्यो अल्झिरह भएर
त्यो एक दिन दुई दिन पाँच दिनलाई त त्यो भयो, अब हजुरले यो लाउनै पर्छ।
हस्।
कान धन्नै समात्नुभयो तपाईँले, म कान चाहिँ समात्न लागिनँ तपाईँलाई।
है, मैले त समाइदिइसकेँ दर्शकहरूलाई।
अब म अर्को कुरा के छ भन्दाखेरि त्यहाँभित्र जनै पनि थियो, जनै ल्याएर लगाइदिइहाल्न पाए पनि हुन्थ्यो, तर अब हामी यहाँ कार्यक्रममा छौँ होइन, तर मैले चाहिँ जनै नलगाए आउनेहरू चाहिँ थाहा पाइहाल्छु।
हजुर। हजुर।
अनि माछा मासु बन्द गर्नुपर्छ, नखाने तामासी चिज सधैँलाई हात देखाउनु।
ए हो र, सधैँलाई? हजुर।
विवाह तपाईँका थुप्रै हुन्छन्, तर देख्ने गरेर गाह्रै छ, अप्ठ्यारो। स्त्रीको लिप्त हुनुहुन्छ तपाईँ, स्त्रीको प्रिय, अब आफै बुझ्नु होला, छिट्टो दया लाग्छ, दयालु हुनुहुन्छ, दया भाव धेरै छ, पछि गएर तपाईँले राजनीति पनि गर्न सक्नुहुन्छ। तपाईँमा के कति छ क्षमता त्यो त हजुरले बुझ्ने कुरा हो। मान्छे एक्सन त छ तपाईँमा, क्षमता पनि छ। मैले आजसम्म फिल्म हेरेको छैन, माफ गर्नु होला दर्शक, मैले उहाँको नाम भन्दै गर्दा पत्रकारले मैले त चिनेको छैन भने यहीँ आएपछि नाम त सुनेको हो फेरि कता, तर फिल्म हेरिएन।
हजुर।
र खानपान बन्द गर्ने, तामासीजन्य चिज जनै लगाइहाल्ने।
हजुर।
आज हजुरले भन्नुभयो फिल्मको डाइरेक्सन, फिल्म खेल्दा अड्किन्छ, यता हुन्छ सर्किन्छ, सिक्री लाउने 2 लाख 3 लाखको, लुगा लाउने 5-10 हजारको, पैसा बोक्ने गोजीभरि धेरै, 15 रुपियाँको जनै लाउन सकिँदैन, सकिन्छ।
सकिन्छ।
हेर्नुहोस् जनै जसले लाउनु न उहाँहरूले यो बुझ्नु जरुरी छ है।
मेरो पनि अनुरोध छ, जसले जनै लाउनु भएको छैन म जस्तो तपाईँले लाउनु होला।
जनै लगाएको छ भने अब त्यसमा शास्त्र अनुसार छ, लगाएका मान्छे बिग्रिँदैनन्। पत्रकारले जनै देखाइसक्नुभयो, उहाँ हेर्नुहोस्, म यता हेर्नु, सत्कर्ममा लाग्छन्, सत्कर्म सद्बुद्धि, नकारात्मक नराम्रो कर्मतिर लाग्दैनन्।
ए
अनि मान्छे स्त्रीको प्रिय हुनुहुन्छ भन्दै गर्दा अब आजसम्म मेरो के कसो हो त भन्नु होला तपाईँले, तर विवाह त धेरैवटा हुन्छन्। त्यो देखावटी विवाह भनेको निकै गाह्रो। तपाईँको विवाह भनेको निकै राम्रो भनेको 41 37 तपाईँको लागि शुभ छ। त्यहाँभन्दा अगाडि गरेका बिहे भने इन्डिङ हुन्छन्, डिभोर्स त्यस्तै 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 हुँदै हुँदै बिग्रिँदै चमत्कारीमा जान्छ। सिधा गर्नुहोस्, स्त्री पुरुषभन्दा अलिक बढी स्त्रीसँगै मिल्नुहुन्छ तपाईँ। कस्तो लाग्छ तपाईँलाई यसो महिलाहरू, दिदीबहिनी, आमा, चेलीबेटी, फेरि स्त्री मिल्नुहुन्छ भनेर केटी नै लभ गर्दै हिँड्नुहुन्छ भनेको छैन, फेरि अन्यथा नबुझिदिनु होला। अर्को कुरा स्त्रीबाट अनि सानैदेखि हाँकी स्वभावको अलिकति हुन्छ नि, आफू चाहिँ मै दह्रो छु, तँ त के हो र तँसँग निर्भर हुने नै होइन भन्ने भावना बोकेको व्यक्ति हुनुहुन्छ।
सही हो।
सिधा गर्नु होला अझै। अनि रमाइलोमा मन पराउनुहुन्छ, धेरै धेरै खर्च रमाइलोमा जान्छ। धर्म कर्ममा पहिलोचोटि होला आज यो यसरी हेराउँदै गर्नुभएको, First time.
First time, first time.
तपाईँको यो जिन्दगी नै फर्स्ट टाइम छ, तर हेर्नुहोस् खुट्टा पनि यसो विचार गर्दैछु, सबै हेर्नुपर्छ।
ए
नसाको रोगले पनि तपाईँलाई सताउँछ, तपाईँको नसा सम्बन्धीको समस्या देखिन्छ, याद गर्नुहोला। केही औषधि खानै पर्छ तपाईँले, यो आफैले बुझ्नुहोस्। पेटको खराबी हुन्छ, पेट पिसाब समस्या नै पर्छ तपाईँलाई चाँडै। अनि सन्तानमा सुख हुँदैन भनेपछि के बुझ्नुभयो? सन्तान जन्माए पनि शान्ति नमिल्ने, तर अरूको थ्रुबाट तपाईँलाई सपोर्ट गर्ने, अरूले हेर्ने, अरूले सपोर्ट गर्ने। दाजुभाइसँग ठिकै हुन्छ, कस्तो छ सम्बन्ध तपाईँको आफ्नो बस्नेतहरूसँग, तर अरूको अर्डरमा चल्नुहुन्न तपाईँ, सेल्फ डिपेन्डेन्ट तपाईँ, तपाईँको कुरा अरूले सुनोस् भन्न चाहनुहुन्छ, त्यस्तो खालको कुराहरू बोकेको हुनुहुन्छ तपाईँ।
ठिकै।
राजयोग तपाईँमा छ, खतरा शान देखाएर हिँड्ने ग्रह छ, देश विदेशको योग छ, जानुभयो होला, अझै पनि जानुहुन्छ पछि।
धेरै
विदेश बस्ने नै गएर कलाकारहरू उतै पलायन हुन्छन् नि, त्यो चाहिँ छैन। तपाईँ नेपालकै जन्म जन्मे, नेपालमै मरौँ, नेपालमै कर्म गरौँ भन्ने भावनाको व्यक्ति हुनुहुन्छ। यसो हेर्दाखेरि पैसा पनि कमाउनुहुन्छ दुःखले नै, सुखले होइन। कोही वात्तै कमाउँछ, त्यस्तो छैन तपाईँमा। कर्म जस्तै, हाम्रो जस्तै कर्म काम गरेर। अनि तर हेर्दै जाँदा राम्रो काममा चाहिँ पैसा हुँदैन, नराम्रो काममा आइहाल्यो साथीभाइ इष्टमित्र खाना खुवाउनलाई चाहिँ प्रशस्तै यहाँ छँदैछ नि यार भन्ने खालको भावना बोकेको हुनुहुन्छ।
हजुर हजुर भन्नुभएको थियो होइन। अहिले फेरि ज्योति माताजी यहाँ बिजी नै हुनुहुन्छ, कसरी फेरि?
अनि एक्सिडेन्ट पनि देखिए तपाईँका पहिला, अब के के भयो आफै हजुरले बुझ्नुभएको होला। स्त्री आमाको जस्तो रूप देखिन्छ, आमासँग तपाईँको ग्रह मिल्थ्यो पक्कै पनि, अब हजुरले बुझ्नुभएको होला। सौतेनी दोष देखिन्छ, के थियो घर परिवारमा?
ए यो गङ्गामुख
सौतेनी दोष।
हजुरबा, बुवा अनि
गङ्गामुख छ नि, यहाँबाट गङ्गामुखबाट अनि माथि आउनुपर्छ
मेरो बुवाको 42वटा श्रीमती हुनुहुन्थ्यो,
कतिवटा?
10।
42वटा।
राम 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 राम। लु हेर्नु हजुर, अब लु 42वटा नाम हजुरको किशन, जय किशन बस्नेतको आमा 42 जना हजुर।
जय किसान बस्नेत।
ल हेर्नु, ल हेर्नु।
मेरो मम्मी चाहिँ 41औँ हो।
कहाँनिर हो भन्दा यहाँबाट आउनुपर्छ
अनि मेरो मम्मी पछि एकजना फतेरी आमा भन्ने ल्याउनु भयो बुवाले, साँच्चै नै
आमा होइन, यो साँच्चै नै कुरो, यो रियालिटी नै हो नि, यहाँ देखेको फेर त खाएन नि पत्रकारजी।
100 होइन, बिजी नै
राम राम।
होइन।
हुनुहुन्छ।
मेरो बुवाको बारेमा कर्ण मानसिंह बस्नेत, उहाँको बारेमा नयाँ पत्रिकाले एउटा डकुमेन्ट्री नै बनाउनु भएको छ।
खाना त खानुपर्छ है, त्यही त
र पहिला एउटा त्यो पुरा त्यो हुन्छ नि पत्रिका जति पेज हुन्छ स्टार्टदेखि इन्डिङसम्म मेरो बुवाको मात्रै निकाल्नु भएको थियो कि पहिला।
बेलुकातिर गर्नुहोस् न है।
त कस्तो मुटु नै ढुक्यो।
हजुर हजुर, यहाँ त रात यस्तै फोनमा बिहान 1-1 बजे मात्रै हुन्छ।
रियल हो। अनि 42मा रोकेको चाहिँ कारण के रहेछ भने मेरो मम्मी 41औँ, मेरो बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो होइन,
हजुर।
हुन्छ।
आर्मी बस्नेत काजी। अब होइन,
उज्यालो अनुहारको अलिक मोटे मोटे हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ?
मोटे ज्याङ हुनुहुन्थ्यो जस्तै म 5 मभन्दा हामी त अग्लो हुन्थ्यो हो।
डरलाग्दो, हेर्दाखेरि तर्सिने खालको, सबै मान्छे डराउँथे। उहाँको स्वभाव यस्तै देख्छु, फोटो छैन, मलाई फोटो चाहिन्छ, तपाईँको मुहारले जनायो त्यही।
हजुर
आमा सौतेनी, आमा सौतेनी सन्तान त कति हो कति, अब बाउको थेको गर्ने पर्यो, तपाईँमा पनि 5-7वटा त छन् है हजुर। अब फेरि 5-7वटा हानेर ल्याउनै पर्ने भन्ने होइन, गर्लफ्रेन्ड बनाएर पनि टर्छ, लिभिङ टुगेदरले पनि टर्छ, तर तपाईँको उमेर गयो आयो होइन, जाँदैछ, तर तपाईँको जिन्दगी पनि स्ट्रगल अनुसारै बढेको छ।
हजुर
र बुवाबाट त्यति प्रेम हुँदैन, अब के हो कसो हो आफै बुझ्नु होला हजुर।
बुवा अहिले चाहिँ बित्नुभयो।
स्त्रीबाट अब अहिले बित्नुभयो सकियो, पितृ पनि दोष छ तपाईँको, पितृहरू पनि खुसी छैनन्, बुझ्नुभयो? बिजोडी सन्तान कतिवटा हो बुवाको? जम्मै मरे सरे सबैका गएर छैन,
त्यो त मलाई आफूलाई थाहा छैन। मेरो मम्मीबाट चाहिँ 3जना हामी, सोभित दाई, जयन्ती दिदी, म भने 3जना।
बिजोडी नै हो नि त, नामै भन्नुभयो त है त बिजोडी हो, ठिकै छ। अब तपाईँकोबाट बिजोडी देखियो, अब अरू त कति हो कति जन्मिँदै खेर पाल्दै मर्दै मार्दै त्यस्तै त हो नि है, होइन बुवाको, तर तपाईँको कुरामा बिजोडी देखियो।
मेरो चाहिँ ए बुवाको
आमालाई स्त्री पीडा के छ, आमालाई समस्या, आमाको स्वास्थ्य स्थिति के कस्तो केही थाहा छ याद?
मम्मीलाई खुट्टाको अलिकति प्रब्लम छ।
अरू
अनि एउटा मेनुका राई भन्नेलाई अस्ति हालसालै केही वर्ष अगाडि किडनी डोनेट गर्नुभएको थियो। किडनी डोनेट गरेपछि अलिअलि के के समस्या हुन्छ।
हो समस्या या आथा भनिराख्नुपर्छ, अब उहाँको त्यो समस्या छ। 3टा अपरेसन हुन्छन् हो, त्यही देखिन्छ।
भइसक्यो।
तपाईँ पनि ठुलो दुर्घटनामा परेर बाँच्नु भएको थियो, ठुलो के माथिबाट लड्ने झर्ने सानैदेखि अहिलेसम्म सम्झिँदैछु।
म सङ्गमूल सानो हुँदाखेरि म कोटेश्वरको सरस्वती स्कुलमा पढ्थेँ। अनि सङ्गमूलको त्यो बाइक मात्रै जाने पुल छ नि एउटा सानो, मुनि खोला छ नि, त्यो पहिला त्यो पिच पनि थिएन, त्यो फलाम मात्रै थियो, त्यहाँबाट खसेको थियो स्कुलबाट फर्किँदाखेरि।
हजुर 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 हजुर
सोभित दाई र एउटा दिलीप दाई भन्ने हुनुहुन्थ्यो सिंगामंगलको, उहाँहरू अलिक अगाडि हुनुहुन्थ्यो।
भनेको त हजुर हजुर।
म त्यो बेला 5-6 वर्षको थिएँ होला, तर हामी बच्चा हुँदा नि अलिकति ठुलै हुन्थ्यो।
तर मान्छे चञ्चले तपाईँ एकदम 28-30 वर्षसम्म तपाईँ चञ्चले नै, तपाईँ जति बुढो हुनुहुन्छ बच्चाकै जस्तो व्यवहार हुन्छ, भनेको सबैसँग मिलनसार मिल्न सक्ने क्षमता। फेरि बच्चा बुद्धि हो भन्न खोजे होइन है महानुभाव भक्तजन, मेरा प्रेमीहरू, दर्शकहरू, आज म उहाँलाई पहिलोचोटि देख्दैछु। कलाकार धेरै भेटेँ तर उहाँ जस्तो इमान्दारी, अनुशासित, इमान्दार, सब ठुलो नपल्टिने, उहाँका मिलियन मिलियन मान्छेले उहाँलाई हेरेका छन्। उहाँ अब म हेर्छु, अब आज म हेर्छु उहाँको सबै, आज म यो काम सकेर म हेर्छु आज म, किनभने सुनेअनुसार अघि पत्रकारले भन्नुभएको थियो उहाँ त यस्तो हो नि, चिन्नु भएकै छैन भन्नुभयो। अधिकारी के पत्रकार हो नाम बिर्सेँ, नारायण प्रसाद अधिकारीले।
नारायण प्रसाद अधिकारी।
लु ठिकै छ, फिल्म नै खेल्ने कलाकारै हो भने त ठिकै छ त, अब सबै त मेरो घरमा एलाउड छैन, कलाकारै हो भने त देशको कलाकारलाई त हामीले सुरक्षा बचाउनुपर्छ। मेरो उहाँ आशीर्वाद गुरु पूर्णिमाको दिन आशीर्वाद लिन आउनुहुन्छ भने is okay भने मैले। अब अरू त लकडाउन छ, सबै मान्छेले उनी कुरो हामी बाहिर यसरी हेर्दैछौँ यस्तो अवस्थामा, हेर्नुहोस् यहाँ भयानक अवस्था छ। तर यो राजनीतिक, यो कोरोना पनि राजनीतिक खेलै हो, यो विदेशी चलखेल, तर हामीहरू डराउनु पर्दैन, बढेर जान्छ कोरोना। हजुर पत्रकार, ए पत्रकार पनि कलाकारजी नडराउनु होला। र सात्विक भोजन भनिकन मैले
माछा मासु खान छोड्नु पर्यो।
छोड्नु पर्यो, पक्कै छोड्नुपर्छ हजुरले, पक्कै नै छोड्नुपर्छ, किनभने सबैले छोडेका छन्। उता क्यामेरामा गएर हेर्नुहोस्, कुनै दिन उहाँले होटलमा खाइहाल्नुभयो भने प्लिज मलाई फोन कन्ट्याक्ट गर्नुहुन्छ है। उहाँले अब खाना छोड्नु, उहाँ मेरो आदरणीय दाजु हुनुहुन्छ, उहाँलाई सम्मानका साथ भन्छु, मैले यतिको उमेरकोमा राजेश हमालको हेरेको थिएँ अगाडि पहिला 71 सालमा, अहिले उहाँको हेरेँ, मैले भर्खरका त हेरेको छु, भर्खरका भन्दा अलिकति सिनियरहरूसँग त्यो आफ्नो त्यो अलिकति नजिकतापन हुँदो रहेछ क्या। तर फेरि अहिलेका कलाकार चाहिँ होइन भन्नु होला, अहिले अलिकति चल्दा बल्दा यस्तो देखाउन चाहँदैनन्। तर तपाईँ पनि एउटा कुरो भनिहाल्नु भयो, यस्तोमा विश्वास गर्ने त मान्छे होइन तपाईँ। कसरी मेरो प्रभावित कसरी बन्नुभयो? अर्को कुरा कति वर्ष भयो मलाई हेर्नुभएको तपाईँले?
मैले तपाईँलाई हेरेर चाहिँ युट्युबहरूमा हो होइन, इन्टरभ्यू तपाईँले यो हात हेर्ने, यो ज्योतिषी भविष्यवाणी मात्र गर्ने होइन, तपाईँले देशको बारेमा पनि बोल्नुहुन्छ नि त।
हजुर
त्यो कारणले गर्दा म हेरिरहन्थेँ यो को हुनुहुँदो रहेछ उहाँ भनेर होइन। अन्त हेरिरहन्थेँ तपाईँको त्यो जुन भविष्यवाणी गरिरहनुहुन्थ्यो अलिअलि मिले जस्तो पनि लाग्थ्यो। अनि होइन, मैले हात हेर्ने यो म विश्वास नगर्ने होइन, म अल्छी गर्ने मात्र हो।
हो, त्यति जाने धर्म कर्म एकदम गएर गइहालौँ भन्ने होइन भन्न खोजेको, तर आस्तिकै हो तपाईँ भन्न खोजेको चाहिँ त्यो है, फेरि अन्यथा नबुझ्नु होला।
मलाई त्यो हात म नास्तिक होइन, आस्तिकै हो। जस्तै मेरो एउटा के बानी छ नि, जस्तै मनोकामना मन्दिर छ नि त, मनोकामना माता, त्यहाँ म जति सायद काठमाडौँमा जन्मिया मान्छे अहिलेसम्म कोही खाएन होला, म त्यतिचोटि जान्थेँ होइन।
हजुर हो हो हजुर, ल ठिक छ, अब म भन्छु
तर मेरो समस्या के थियो नि, म भित्र गएर लाइन लाएर दर्शन गर्नु चाहिँ नजाने कि फेरि गर्ने फर्किने।
बाहिरबाट यसो यसो जय होस्, म जस्तो पो हुनुहुन्छ त हजुर पनि ठिकै छ, म पनि यतैबाट पशुपति मातालाई जय हो।
तर म मनदेखि नै आस्तिक हो।
हजुर हो, ठिक छ। पूजा गर्दैमा, मूर्ति पुज्दैमा, मन्दिरमा गएर भेटी चढाउँदैमा, माताजीकोमा आएर भेटी चढाउँदैमा महान बन्नुहुन्न तपाईँहरू। मनबाट आत्मिक श्रद्धाले भक्ति गर्नुभयो भने त्योभन्दा ठुलो अरू केही नै होइन। यो कुरा छ। मेरो छिमेकी पनि आउनुभएको छ, उहाँहरू मलाई सोध्नुहुन्छ धेरै कुराहरू, हेरिराख्नुहुन्छ उहाँले, मेरो एकछिन बोले पनि हुन्थ्यो, माताजी कस्ता मिठा कुरा गर्नुहुन्छ भन्नुहुन्छ। कतिजना धेरै नबोल्नेलाई त तितो पनि भएको होला। हेर्नुहोस् कलाकारजी, अब मेरो अहिले तपाईँलाई मलाई भेटेर कस्तो लाग्यो? जस्तो यो हेरेको त छँदैछ, मलाई भेट्दै गर्दा तपाईँले त्यो इन्टरभ्यू हेर्दै गर्दाखेरि चाहिँ अलिक बुढी लागेको थियो अथवा कस्तो नबोल्ने घमण्डी के फिल गरेर आउनुभएको थियो अगाडि? हुन त फिल त तपाईँ राम्रै गरेर आउनुभएको थियो, भविष्यवाणी गरिसके, तर तपाईँको मनमा नै गुन्जिरहेको केही भाषा केही कुराहरू थिए जस्तो झट सबिता माताकोमा जाने, के के सोच्नु भएको थियो?
होइन, म हजुर
मेरो के कस्तो लाग्यो हजुरलाई भेटेर मातालाई?
म तपाईँलाई भेटेर कस्तो लाग्यो नि, मलाई इन्टरभ्यू हेर्दा कता कता अलिक कडा नै एकदम धेरै कडा स्वभावै हुनुहुन्छ कि जस्तो पनि लाग्थ्यो होइन। अनि एकदम फ्रेन्डली हुनुहुँदो रहेछ होइन, फ्रेङ्कली हुनुहुँदो रहेछ। हामी यो अफ the camera पनि धेरै कुरा गऱ्यौँ नि त यो बाहिर।
हो,
अनि तपाईँ चाहिँ म आफै जस्तो लाग्यो, जोसल टाइपको।
ए हजुर हजुर, धन्यवाद छ, सबैले त्यसै भन्नुहुन्छ, हो धन्यवाद। अनि अर्को कुरा पनि आएको छ, यो समाजमा धेरै मान्छेहरू विकृतिमा छन्, त्यो माता त मगो माता हो, त्यसले त मगो चार्ज लिन्छ, त्यो त एकदम यता सुनौँ न पत्रकारजी, I contact गरौँ न, भुलियो कि क्या हो, मगो माता हो, पैसा धेरै लिन्छन् तिनले भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँले? कति चढाउनु भयो, कस्तो लाग्यो, के हो कि होइन रहेछ अथवा के रहेछ?
मैले केही पनि चढाएको छैन, यो पूजाको सामान ल्यायो, उहाँले 5 रुपियाँ मात्रै भेटिराख्नु भनेर मैले त्यो चाहिँ मानिनँ होइन।
होइन तर
तर उहाँले होइन केही पनि भन्नुभएको छैन, यो हावाको हल्ला मात्र हो होइन। मेरो
तर चार्ज भए पनि मैले यति राखेन भनौँ, बेकारमा अप्ठ्यारो हुन्छ, जे होस् चार्ज उहाँले राख्नुहुन्न, नराख्दा पनि पाइने रहेछ हेराउन भन्ने पाउनु है।
हुन्छ छैन। यो चाहिँ मैले आफूले भनेको
फेरि उहाँ 42 जना आमाको छोरो ल हेर्नुहोस् यहाँ आज यो त 42 जना आमाको छोराको माताले गरिन् भविष्यवाणी भनेर हेर्दै गर्दा हजुरलाई अनौठो लाग्ला।
आमाको छोरो
यो रियालिटी कुरा
टाइटल पनि आयो तपाईँहरूलाई,
आइसक्यो, माताले जनाइसक्यो। म पत्रकारै हो हजुर, कलाकारजी, पहिला चाहिँ पत्रकारिता ट्रेनिङ प्राप्त गरेँ, डकुमेन्ट्स छ, सर्टिफिकेट छ, तर मलाई चाहिँ यो कामभन्दा यही मेरो हेर्ने सेवा गर्ने, हात हेर्ने भनेर खै नानी भनेर त्यो चस्मा माथिबाट, त्यो आँखा माथिबाट चस्मा त्यो यसो तल राखेर हेर्ने चाहिँ परेन।
हजुर हजुर
म चाहिँ के छ भन्दाखेरि अलिक मोडर्न जमानाकै छु कि हजुर, बुझ्नुभयो नि कुरो, मोडर्न माता।
म मोडर्न माता।
म फेरि कलाकारिता मन पराउँछु, म गीत पनि लेख्ने गर्छु होइन, एक दुईवटा के केमा त्यो सिरियलमा पनि के केमा खेला पनि छु मैले, बिर्सेँ हजुर, मनपर्छ के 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 यस्तै हेराउने देखाउनेमै।
हजुर ए खेल्नु भएको छ।
अब तपाईँको पऱ्यो भने ओके छ, म त ओके छ, किनभने त्यो तपाईँले यही आइटम गरिदिनुहोस् होइन, सजिलै कुरा, मलाई सबै मनपर्छ।
अब मेरो आउने फिल्ममा खेल्नुपर्छ ल। हजुर
धेरैजनाले भन्नुहुन्छ कलाकारलाई के गरिराख्नु भएको, कलाकार बिना त हामी बाँच्नै सक्दैनौँ। र कलाकारिताको त्यो पुरानो प्राचीन कालदेखि त्यो आएको संस्कार पनि अहिले हराउँदै आएको छ। हरेक कलाकारमा विवाद चलिरहेको छ। हजुरलाई म त पत्रकार भन्दा म पो अगाडि बढेँ, यो कुरा मेरो क्वेसन गर्न मन लाग्यो।
हजुर
हजुर कलाकार, हजुर नायक हुनुहुन्छ, यो किन बिचबिचमा एकदम विवाद के के गरौँ भन्छन्, आरोप लाउँछन्, तपाईँलाई त्यस्तो कस्तो फिल गर्नुभएको छ? मलाई त्यतिकै सोध्नु मन लाग्यो।
जस्तै अहिले यो भुवन दाईहरूको विवाद
भुवन दाई मात्रै नभए नाम नभनौँ, अरू कसैको चरित्र हत्या हुँदैछ किन होला हजुर?
मैले अहिले जस्तै भुवन दाई र साम्राज्ञी राज्यलक्ष्मी शाहको नै आइरहेको छ एउटा होइन, भुवन विजय दाई उहाँको।
ए हजुर हजुर हजुर, भुवन दाईको बहिनी मेरो भक्त हो, यहाँ आउनुहुन्छ।
अनि अहिले यो भुवन दाई त मेरो दाइ नै हो, किन पहिला मेरो सिनामङ्गल, हाम्रो घर सिनामङ्गल हो पहिला, भुवन दाईको घरमा जन्मेको म चाहिँ, उहाँकै घरमा।
हजुर हजुर, छवि ओझा जस्तो धेरैको समस्या आयो, रेखा अरू धेरैको आयो, आइरहन्छ यो।
अनि छवि ओझा र शिल्पा पनि आयो। अनि यसो के हुन्छ नि, अब कलाकार भनेपछि अलिकति बाहिर मिडियामा आउँछ नि त, त्यो आज नेपालमा धेरै ठाउँमा यस्तो घटना घटिरहेछ र कलाकारहरू सबले चिन्ने, सबले जानकारी राखिरहने, चासो दिइरहने भएर कलाकारहरू चाहिँ अलिक माथि आउँछ होइन, त्यही भयो। नत्र देशमा यस्तो घटना धेरै ठाउँमा घटिरहेछ, किन घटिरहेछ थाहा छैन। किनभने पहिलाभन्दा यसो तपाईँले विचार गर्नु होइन, फिल्म लाइनमा मात्र होइन, जहाँ पनि यो डिभोर्सको समस्या एकदम आइरहेछ। मेरो जति पनि साथीहरू थियो मसँग बिहा गर्नेहरू प्रायःको सबै सिङ्गल छन्, सबै छुटिसक्यो कि। अनि यो बाहिरको मान्छेहरू चाहिँ त्यति मिडियामा आउँदैन, फिल्म लाइनको आउने भएर चाहिँ अनि यस्तो भइरहेछ। जस्तै अहिले अब यो तपाईँले जुन विवाद आएको छ भन्नुभयो, यो अहिले नेपोटिजमको नातावाद कृपावादको बारेमा आइरहेछ। यो आइरहन्छ यस्तो, किनभने यो फिल्म लाइन भनेको अब यो मिडिया लाइन नै हो होइन, त्यो चाहिँ आइरहन्छ, कहिले कसको आउँछ कहिले कसको आउँछ होइन, यस्तै हो। अरू
ठिकै छ। अब म एकैछिन टोलाएँ।
ए
यो कुरो के छ भने आमा भन्दै गर्दा मेरो पनि मम्मी अलिकति बिरामी, अनि के कसो भनेर यहाँ म कन्फ्युज भएँ, किनभने अब आमाप्रतिको प्रेम कस्तो हुन्छ आफै बुझ्नुहोस् न।
हजुर हजुर
आमा नै सबै थोक, आमा नै भगवान्, आमा नै सबै चिज, हेर्नु है कुरो।
हजुर
त्यस कारणले गर्दाखेरि आज गुरु पूर्णिमा होइन, आज तपाईँले आफ्नो आमालाई पनि मान्नुभयो, यता मलाई पनि मान्नुभयो, तपाईँ देशप्रेमी आमा होइन भनौँ न तपाईँले, तर मेरो त तपाईँ आदरणीय दाइ हुनुहुन्छ, साह्रै खुसी लागेको छ।
म राम्रो दिनमा हेर्छु। हजुर हजुर हजुर
अब अरू तपाईँका lucky number 5 3 1 9 lucky number है, तपाईँले फिल के के गर्नुभएको छ, कति नम्बरको गाडीमा हिँड्नुहुन्छ, नम्बरका कलर, लुगाहरू कति नम्बर, यस्ता यस्ता पनि फिल गर्नुपर्छ।
ए मेरो
कति गते तपाईँको फिल्म सुटिङ, यस्तो चाहिँ बिजोडी बिजोडी बनाउनु भयो भने तपाईँलाई हजुर राम्रो हुन्छ।
एक बिजोडी बनाउनु राम्रो हुन्छ।
तपाईँलाई 8 अशुभ हुन्छ, 0 अशुभ हुन्छ भनेको कस्तो, 40 50 60 30 10 20 100सम्म, 8 18 98 यो हुनुपर्छ।
8 8 र 0। ए
दाजुभाइसँग कारोबार नगर्नु, यसो प्रेम सम्बन्ध ठिकै हो भन्ने हुन्छ। तपाईँको आइज प्रब्लम हुन्छ, आँखामा समस्या हुन्छ है, माथि शिर सम्बन्धी, आफै बुझ्नुहोस् है यो कुराहरू। कुरो बुझ्नुभयो? अरू त्यसो छ कुरो। अनि मन पराउनु भएको छ
कसलाई?
कसलाई मन त कसलाई पराउनु,
म त फोटो देखाउनु हुँदै भन्नु
ए मन त धेरैलाई पराएको छु।
भित्रैबाट मन पराउनेको फोटो देखाउनु पर्यो पत्रकारजी, अब कलाकारजी।
मेरो कुरो के हो भने यहाँ अहिले मेरो मोबाइल हराएर उ भयो कि।
हजुर ठिकै छ,
छोरीको
ए त्यो होइन, मन परेको मान्छे
मन परेको मान्छे।
त्यो फोटो छैन फेरि।
अनि पुराना श्रीमतीहरू कता छन्?
म म्युजिक नाम भन्नु।
होइन, यता हेराउँदा त अघि मेरो बिहे कहिले हुन्छ भन्नुहुन्थ्यो, अहिले त पुरानो, एकछिन सुन्नुहोस्, ए उहाँले भन्नुभयो भनेपछि पुराना श्रीमती हुनु त पर्ने हो, उमेर पनि गयो, ठिकै छ।
होइन हजुर मैले होइन, उहाँले भने होइन होइन, छ हुनुहुन्छ हुनुहुन्छ।
अनि के अलिक टाढा टाढै हुनुपर्छ भन्ने पनि देखिन्छ नि त श्रीमतीसँग, कस्तो छ हजुर?
अनि एउटा के हुन्छ नि मेरो
यो अनुहारले त्यही देखायो, नहसाइ यता हेर्नुहोस् है, आइकन्ट्याक्टै हजुरहरूले।
रमाइलो गर्नुपर्छ क्या घरिघरि अलिकति यसो
हजुर, मेरो के हुन्छ भने जसले मलाई मन पराउँछ म उसलाई मन पराउँदिनँ, जसलाई मैले मन पराउँछु लभ चाहिँ पर्छ मेरो। तपाईँले भनेको जस्तै अलिक के अरे केटीहरूसँग म अलिकति बढी मिल्छु होइन, अनि लभ पनि धेरै पर्छ हेर्नु होइन,
एट्र्याक्सन भनौँ त्यसलाई इङ्ग्लिसबाट। आजसम्म कतिजना गर्लफ्रेन्ड थुप्रै बनाएको देखियो, श्रीमतीले घरमा केही गर्नु भएन, घरमा पनि श्रीमती वनमा पनि श्रीमती बनाउनु खोज्दा गाह्रो परेन हजुर कलाकारजी?
धेरै धेरै गाह्रो परिरहेको, अहिले पनि परिरहेको छ, परिरहेको छ।
अहिले पनि त्यस्तै छ। छोरी छ तपाईँको, तर छोरीबाट फाप्छ तपाईँलाई है, तर छोराछोरीको शान्ति चाहिँ छैन तपाईँलाई, छोराछोरीबाट स्त्रीबाट तपाईँलाई लाभ हुन्छ भनेपछि आमा अनि छोरी केही सम्भावना सकारात्मक।
छ नि, छोरी छ छोरा छ, तर सिङ्गल छु अहिले हो।
तर तपाईँ करोड कमाउनुहोस्, 2 करोडको कारमा हिँड्नुहोस्, घोडामै हिँड्नुहोस्, तपाईँको मन शान्ति भने जीवनभर हुँदैन, यो कुरा राख्नुहोस्। पछि एक्लै तपाईँ दारी जुङ्गा पालेर सन्यासी रूप बनेर सीताराम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर हिँड्न पर्ने अवस्था आउँछ। यसको हुन् के यो पनि यहाँ बयान गर्नु। म श्रीमद् गीता पनि पढ्ने गर्छु, यो पढ्नुपर्छ तपाईँले अध्ययन।
हजुर, श्रीमत
तर हजुर तपाईँलाई घरमा बस्नै मन लाग्दैन, यो हो कि होइन?
हो
तपाईँ पुग्नुहुन्छ कतितिर कहाँ जाउँ के अलमल एकदम हो, झ्याउ लागेर आउँछ, यो पनि देखियो, योबाट पनि विचार गर्नुपर्ने अवस्था छ।
हो। घरमा बस्दा राम्रो कि नबस्दा राम्रो?
नबस्दा तपाईँ घरभन्दा बाहिर बसेर उन्नति र प्रगति गर्दै अगाडि बढ्नुहुन्छ।
नबस्दा राम्रो, त्यो चाहिँ हो सही
हजुर त्यही देखियो। तपाईँलाई एकचोटि प्यारालाइसिसको पनि समस्या आउँछ, जस्तो कतै हात खुट्टा नचल्ने, जस्तो के जिउ उँभो होइन उँधोको समस्या अवश्य छ पछि भविष्यवाणी याद गर्नुहोला।
आउँछ। पछि गएर त्यसलाई सावधान अहिले भइरह्यो भने चाहिँ
अनि फस्नुहुन्छ लगानी अनि नोक्सानी त्यही देखियो।
धेरै ठाउँ फसेको छु त्यो
तपाईँ कसैले हजुर मलाई 4 लाख दिनुहोस् न भन्यो भने ठिकै छ लगन त 5 लाख, तिमीले 4 लाख माग्यौ 1 लाख बढी नै दिएँ भनेर दिने खालको हुनुहुन्छ, हो कि होइन?
हो, तर फेरि आउँदैन फेरि।
दिनुहुन्छ आएन, हात देखाउनुहोस् न, तपाईँले दिएको केही पनि फिर्ता आउँदैन। तपाईँ अझ मामला मुद्दा मामलामा पनि पो पर्नुहुन्छ, तपाईँ जेल जानुभयो हजुर, नढाँटी भनौँ न यता हेरेर हौ हजुर, यहाँ त्यस्तै देखाएन हजुर।
जेलै भनेर जेल त म 26 चोटि 26 चोटि नि
राम राम, 42 जना आमाको छोरा 26 चोटि जेल है हजुर, यो कहाँको कहानी हजुर? ल यो त अचम्म, यो दाइ त भक्तिभावले आउनुभएको रहेछ क्या, मलाई भक्तिभावले आउनुपर्छ क्या, सबै म आन्द्रा भुँडी देख्ने हो नि त मान्छेहरूको त, जो आउनु भएको छ उहाँलाई थाहा छ, छिमेकीहरूलाई थाहा छ।
होइन, यसमा अलिकति मैले टुङ्गाउनु पर्छ होइन।
अब
26 चोटि चाहिँ यसमा अलिकति म अलिकति व्याख्या गरिदिन्छु।
ओके हजुर,
जस्तै पत्र पत्रिका मिडियाहरूमा पहिलेदेखि जयकिसान बस्यो 26 चोटि जेल पऱ्यो भनेर आउँछन् होइन। तर म चाहिँ के भन्छु, त्यो जेल भनेको त जेलै पऱ्यो होइन क्या, जस्तै यो भद्रगोल जेल भन्छ
के लाग्नु भयो सर,
हिरासतमा चाहिँ
होइन, हनुमान ढोका
हिरासत हिरासत।
हिरासतमा
हिरासत, तर हथकडी लगाएर जेलै भनिदिनु हुन्छ।
त्यसलाई भनौँ त्यही टक्कै छ हजुर हजुर।
हो, जेलै हतकडी लगाइसकेपछि जेलै हो।
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि
तपाईँले पनि नलगाइदिनु, तपाईँले पनि लगाइदिनु।
म गर्छु बाहिर जेलै हो।
पूर्वतिर कारोबार गर्नुभयो भने बहुत राम्रो हुन्छ। पूर्व दिशा, पूर्व क्षेत्र, पूर्वतिरको केटी हजुर कहाँको केटी मन पराउनु भएको छ मनबाटै?
पूर्वको मान्छेहरूसँग पूर्व त्यो चाहिँ एउटा मिल्यो है सबले पूर्व अहिले भर्खर म बनाएमा चाहिँ पूर्वको मान्छेसँग मैले जे जे काम गर्छु नि त्यो चाहिँ अलि राम्रो भइरहेको छ।
त्यो चाहिँ होइन, कुन कुन मिले अब म यहाँ भन्नु ल ओके छ, लाभ छ। म पनि पूर्वको, यता हेरौँ है, माता पनि पूर्वको, किन होइन?
ऊ हाम्रो तुलसी पूर्वकै हो, तपाईँ पूर्वको? ए
म धनकुटा जन्म, इटहरीमा घर, यहाँ पनि बस्या 14 वर्ष भयो काठमाडौँ।
ए तपाईँले फाल्छ त्यसो।
हजुर
हाम्रो तुलसी पूर्वको, हाम्रो नारायण पनि पूर्व, सिन्धुली पूर्व होइन, पूर्व भन्नाले लभसप पनि पूर्वतिर गर्नुपर्छ क्या हो।
नारायण पूर्वको हो, पूर्वै हो हाम्रै। हजुर। अनि अब मलाई एउटा कुरो चाहियो पत्रकार कलाकारजी, हजुर सबै चिज भएर पनि तपाईँको शारीरिक मानसिक कहिले खुसी हुँदैन, शारीरिक पनि खुसी छैन, तपाईँको आफ्नी श्रीमतीभन्दा बाहिरै बस्न मन लाग्छ, यो आफै बुझ्नुहोस्।
मानसिक त छैन,
यता हेर्नुहोस्, यता यता हाँस्नुहोस् न, उता लजाउनै पर्दैन, उहाँ हिरो है हजुर, हिरो हिराको यस्तै देखियो। अब यता सुन्नुहोस् कुरो, त्यो ठिक नहुनको लागि श्रीमद् गीता हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने चाहिँ इस्कनको किताब, इस्कन धर्मले खुब मान्छ, मैले प्रचार गरेको होइन, गीता पढ्नु यसमा भक्ति।
गीता पढ्छु म, गीताको हजुर
अनि वाइन, बियर, चुरोट, जाँड, रक्सी, तामासी जन्य चिजबाट टाढा रहनुपर्छ।
म खान्न
पहिला खाएको हो
चुरोट खाँदा अलिकति मैले फिल्ममा चुरोट खाने सिन भयो भने म बरु सिनै गर्दिनँ, बियर चाहिँ खान्छु कहिले खान्छु, के जनै नलागो अनुसारले।
ठिक छ, ठिक छ। वाइन बियर कान्छो मात्र भन्नुभयो है। हजुर
तर फेरि खानु छोडेँ मैले, धेरै भयो, धेरै धेरै भइसक्यो।
हजुर लु छोड्नुभयो, खाएको थियो छोड्यो, मासु खानुहुन्छ त्यो पनि आजबाट उहाँले खान छोड्नुभयो हजुर, सात्विक भोजन।
मासु मलाई खासै मन पर्दैन, खासै कुरा।
अब मलाई एउटा कुरो चाहियो हजुर, तपाईँको आमाका चिरफार देखियो, तपाईँलाई अझै पनि समस्या आउँछ, यो विचार गर्नुपर्ने देखियो।
हजुर
42 वर्ष राम्रो, 45 राम्रो, 47 राम्रो, 48 नराम्रो, 49 राम्रो, 51 पछि केही राम्रो, बुढेसकालमा केही सकारात्मक छ। मलाई अहिले भर्खर मन पराएकै केटीको फोटो चाहियो, म मात्रै हेर्छु।
तिमी त्यो सर्च गर्नु मिल्छ खै एउटा तिम्रो मोबाइल ल्याऊ त,
अँ पढ्नु म दिन्छु।
दुईजना छन्।
ल अब दुईजना त म किन डराउँथेँ हजुर, 17वटी 7वटी बिहे गर्नुहुन्छ भनेकै छ, दुईजनामा केही आपत्ति
होइन, यस्तो के भने दुईजनासँग मेरो लभ पनि पऱ्यो अब धेरै वर्षसम्म होइन।
अँ
होइन होइन,
नाम चाहिँ नभनौँ अहिले, आफ्नो आफ्नो इज्जत हुन्छ, इमान्दारी त हुन्छ होइन।
नेपाली
मेरो अन छ होइन।
उहाँ 42 43 जना आमा उहाँको।
अलिअलि हामीलाई थाहा छ नि।
नेपालीबाट हुन्छ कि इङ्ग्लिस
इङ्ग्लिस
तल आउनु न, तल तल यताबाट
के
छक्क सबैजना पर्नु, मै छक्क परिसकेको त। म त भविष्यवाणीमा यस्तो कथा आउँछ भन्ने सोचेकै थिएन मैले त। पत्रकारजी के लिएर आउनुभयो तपाईँ?
होइन, उहाँको मुखले
होइन कहाँ यो त छाँगाबाट खस्दैछु म त, चस्माले काम होइन, जे भन्यो त्यही नै मिल्छ त हजुर, रियालिटी देशकै मिलेको छ, ऊ देशकै हेरेर आउनुभयो उहाँ।
कोही मिले त अनि जे भन्यो त्यही मिलेछ।
भोलि राजा फर्केपछि टोप्लोका माताजी भन्दै झन्डा लिएर आउँछन् होला, होइन त पत्रकारजी?
हो,
ठिक छ आमा, आज ठिक छ? ठिकै छ बाबु, आज त यो कुरा ठिकै छ, दुखिरहेको।
यो केटीसँग गर्नुभयो भने जिन्दगी भद्रगोल, ला
ल ल
अब अर्को देखाउनु।
ला भन्नै पर्दैन, अर्को देखाउनुहोस्, काम छैन।
राइट,
जिन्दगी जिउनेसँग विवाह गर्नुपर्छ। यता हेर्नुहोस्, मर्नेसँग मार्नेसँग भद्रगोल हुनेसँग गर्ने होइन।
हजुर, म
हजुर भद्रगोलमा पनि खेल्या हो, त्यसकारण सिरियल खेल्यो ल।
होइन, म सिरियल चाहिँ खेलेँ
त्यसले गर्दा अब फिल्म यस्तै निकाल्नु यहाँ सामाजिक त्यस्तै 42 जनाको आमाको छोरा उहाँ
कुरो त नयाँ आयो त अहिले त, के हो यहाँ त?
कुरो आइसक्यो, त्यो सिरियलमा आइसक्यो, त्यो कुरो नै आइसक्यो।
अनि नयाँ सबै
सेरेले हँसाउँछ भन्ने एउटा सिरियल थियो, त्यसमा
होइन होइन, जयकिशन दाईको नि नयाँ नयाँ कुराहरू यहाँ आएपछि जान्न पाइयो।
भविष्य होइन, नयाँ नयाँ यहाँ त नयाँ छ थाहा
मलाई मात्रै थाहा छ सबै।
होइन।
हुन्छ।
सेरेले हँसाउँछ भन्ने जुन सिरियल मैले गरेँ नि, त्यसमा मेरो बुवाकै कथा लिएर हालेको थिएँ मैले।
यसलाई
छोरीको बिहे गर्ने बेलामा बिहे गर्ने कुरा आएपछि त जसले हुनुहुन्छ नि।
म त कहिले फिल्म हेरेँ।
यो सर सालीगाँड हो।
अहिले अर्को फोटो मेकअप यो चाहिँ केही
यता
ए एकछिन हजुर, खोइ त
ए हजुर एउटा काम गर्नु पर्यो।
एउटा मात्रै रहेछ फोटो,
हेलो कलाकार दाजु
होइन सर, हजुर
फोटो यहाँ हुन्छ कि
फोटोमा जान्न।
म त उहाँले फिल्ममा खेलिरहनुहुन्छ नि त्यही होला भन्ठानिरहेको।
उसले नदेख्ने बनाएर रहेछ कि
यता ल्याउनु अलिकति
भन्ने
नाम चाहिँ नखोलौँ है हजुर, यो साह्रो
नाम नखोल्नु, मिडिया छ अगाडि, नाम नखोल्नु।
मिडिया पनि राखिहाल्नु भयो।
होइन, लाइनमा बसेको अरूलाई पनि तनाव हुन्छ क्या फेरि।
फोटो दुइटा मात्रै प्रोफाइल र कभर मात्रै देख्ने बनाएर रहेछ कि
काट्नु मिल्यो।
एकचोटि भेट्न लिएर आउनु पर्यो, कुरो बुझ्नुभयो? किनभने यो पनि कन्फ्युजनै छु म।
अघिल्लोलाई भएन।
यता हेरौँ न, मुख हेरेर आँखा हेरेर लिपस्टिक लाखी देखेर हात खुट्टा राम्रा देखेर हुँदैन प्रभु बिहे।
अलिकति हजुर
हेर्नुहोस् महानुभाव, राम्रा लुगा लाएर ब्युटिफुल भएर स्मार्ट भएर हुँदैन।
नमिलेको नि आउँछ नि घरमा सधैँ कस्तो राम्रो राम्रो दाइको
यहाँ जे लेखेको छ त्यो पो हुन्छ। तपाईँको लागि म केटी हेरिदिउँ त भनेर प्रस्ताव पो आयो त हजुर।
हजुर,
तर फेरि विरोध गर्नु हुँदैन। श्रीमती दिवस दिनमा छैन,
होइन घरमै छ, ठिक छ, ओके।
अनि किन अनि यता यस्तो काम गर्नु हुँदैन नि त।
म त एकदम खुला किताब होइन, म भनिदिनुहुन्छ
ल ठिकै छ,
छोरा
चाहिँ।
ठिकै छ। त्यस कारणले गर्दा
मेरो छोरी हिरोइन खेलिसक्यो त।
छोरा पनि त्यस्तो।
छोरी छोराको फोटो देखाउनु पर्यो।
के त्यो
मैले नि यस्तोमा राखेको थिएँ,
म जान्ने मैले लिँदा हुन्छ।
अब अर्को कुरा, रमाइलो त छँदैछ, रमाइलोसँगै साँच्चैको रियालिटी भविष्यवाणी हो।
कहाँ गएछ कहाँ गएछ।
तपाईँको मिसेसको पनि फोटो हेरौँ, तर मिसेसलाई पनि प्रेम गर्न जान्नु पर्यो।
कस्तो राम्रो।
तपाईँ बाहिर बाहिर किसँग मक्ख पर्दै हिँडेर घरकीसँग अलिकति रिस रागमा पो हो कि भन्ने पनि देखायो है हजुर। यहाँ यो कुरा पनि बुझ्नु जरुरी छ। यता हेरौँ न, हेलो दाजु, 42 जनाकी आमाको छोरा, हजुरले यति बुझ्नु जरुरी छ, घरकालाई वनका नदेख्नुहोस्, वनकालाई घरका नदेख्नुहोस्।
दाइको बिहे गर्नु ठिक गर्दै हुनुहुन्छ?
तपाईँले फस्नु फस्नुहुन्छ, दुःख पाउनु पाउनुहुन्छ। त्यस कारणले श्रीमती पनि हेरौँ। केटी त हेरियो सबै यस त भनिएन,
होइन
आउँदैछ।
किन ढिलो आयो त?
भाग्य नै अप्ठ्यारै छ कि क्या हो, त्यही अनुसार हुन्छ। यहाँ त अचम्मै छ
भत्तै आएको
होइन, यो उसको मोबाइल हो, मेरो चाँडै आउँछ
होइन। त्यहाँ तपाईँकोमा पनि देखाउनु भयो भने छिटो आउँदैन।
मैले नि यहाँ राखेको थिएँ,
यो त्यस्तै अनलक छ भने
हो।
ल ठ्याक्कै
त्यही हो, यो उहाँलाई थाहा छ। यो एकदम रियालिटी मैले लाइभमा हेरेकै चाल पाएको छु।
ए
कसैको जिन्दगी बुढा मरेपछि त्यसको फोटै आउँदैन, कसैको भाग्य त्यस्तै छ भने अचम्म लाग्छ अनि भन्नु थाहा छ धेरैजनालाई।
कति साह्रो।
यो एउटा सखी
यो छोरी,
हजुर
आउँदै
यो छोरीको
ए आएको
हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ?
आमा
छोरीको आमा, छोरी ठिक छ, छोरीबाट राम्रो कस्तो छ तपाईँलाई? छोरीको प्रेम माया, तपाईँले
एकदम राम्रो।
कहिले आउनु भएको?
छोरीलाई प्रेम गर्न जान्नु पर्यो। श्रीमती पनि ठिकै हो, तपाईँका लागि नमिल्ने ग्रह होइन, तर तपाईँ बाहिर बाहिर
कहिले आउनु पर्ने भएको?
ल
नजिक ए भित्रभित्र टाढा भएर चाहिँ बिग्रेको हो, तर ग्रह चाहिँ कडा छ, त्यति सकारात्मक भने देखिएन।
ए हुन्छ हुन्छ हुन्छ। ए म माताको 15 कि
अब उहाँलाई पनि एकचोटि भेट्न पर्छ। के घरैमा हो?
ल म ल्याउला नि।
ल ठिकै छ। डिभोर्स त दिएको छैन नि?
भन्नाले गर्ने
डिभोर्स
हजुर।
यो बारेमा मैले मिडियामा अझै बोलेको छैन कहीँ।
भन्नुहोस् न, नराटी नराटी
हजुर, पछि भन्छु।
अहिले भनौँ
नभने भन्न मिल्दैन।
ल, मलाई गोप्य भन्नुहुन्छ है। अनि यो
मेरो भतिज
भाग्यमानी छ राजयोग, के गर्छ?
हजुर, अहिले सुपरस्टार
फिल्ममा खेल्नुहुन्छ।
के हो नाम?
सलन बस्ने
चलन बस्ने कि
लु लिएर आउनु। अब म कहिले फिल्म हेर्दिनँ, म त अचम्मै भयो, म त कथा जस्तै लागिरहेको छ।
पहिला होस्टेल भन्ने फिल्मबाट डेब्यु गरेर
सबै परिवारै
लु लिएर आउनुहुन्छ नि हजुर।
पहिला बच्चा बेलामा नि 90-100वटा फिल्म खेलायो, नेपाली बाबु भन्ने खेलाएको थियो।
यस्तो भयो हजुर, हेर्नु न, सरी म कहिले फिल्म,
सानो सानो रोल हुन्छ।
हजुर
म तपाईँलाई उ गरेँ राजेशसँग फिल्म हेरेर होइन, नाम सुनेरै त्यो
मेरो बिहामा म छोरी देखाएको नि
हजुर हजुर,
म एक्साइटेड भने कि रेखाको पनि आजसम्म फिल्म हेरेर हामी सधैँ कुराकानी गर्छौँ, झर्ना दिदी जमुना त्यही भयो होइन, यसो आशीर्वाद ल है जय होस् भन्ने हो, त्यति नै हो भन्दै अब हजुरको अब आउने चाहिँ नाम फिल्मको राख्नुपर्दा यस नाम,
म जब गरेँ। म बिहामा गएँ भर्खर बस्नु अनि ठिक हो। म बेला बेला फेरि बस्ने।
यस
पी नाम, वाई आर एम यस स्पेसल, यस्तो यस्तो नाम, PMR यस्तो नामबाट अगाडि बढेर गर्नुभयो भने राम्रो छ, राम्रो छ।
यस सबभन्दा राम्रो यस।
हजुर फेरि सपना अनि अर्को सबिना लभ गर्न थाल्नु होला फेरि उहाँको यस नाम गर भनेको छ, त्यो हो कुरा
एउटा कुरो होइन, म एउटा सोध्छु है, मेरो जति पनि लभ गर्ने सबको लास्टमा चाहिँ ना आउँछ,
बुझिनँ मैले।
न।
नाममा ना आउँछ कि
जस्तो मेरो नाम सृजना भयो नि त्यस्तै के हो।
लास्टमा ना आउँछ कि, ना आउने जति केटीसँग मेरो लभ पर्छ पर्छ के भयो
होइन त्यो अब त्यतातिर पनि नजाउँ।
होइन, त्यो नामले हो कि भनेर
यन अघि यनै राम्रो छ भनिसक्यो त, MNRYS भने होइन त, अघि त्यही भन्यो होला मैले सुन्नु आफै भुल्नु
होइन। लास्टमा जस्तै मान्ने उसको नाम सृजना होला नि त, ए
होइन। लास्टमा जे होस् केही छैन, सबिता यहाँ आज तासँग आयो त्यो केही फरक परेन, त्यो नर्मल
होइन कि माताश्री, जस्तो मेरो नाम सृजना भयो नि उहाँलाई त्यस्तै सृजना टाइपकै।
जस्तै यी भन्ने आउँछ नि त कसै, जस्तै कुनै केटीको नाम डली हो अरे मान्ने होइन, डली भने चाहिँ म पहिले थाहा पाउँछु, मेरो केही पनि हुँदैन।
हो, त्यो ठिक
होइन, आ विशेष गरी ना अनि आ हुन्छ, सबिता त मिल्यो, आ त आ हो नि त, इ ऊ यस्तो आउने मेरो हुँदै हुँदैन।
आ नै हो, अ अ प्लस अ।
जस्तै अब इ आउने जस्तै अरू उदाहरणलाई रश्मि भन्ने एउटा थियो है, भयङ्कर लपर लगाइरहेको थियो, तर पछि म आफैले मनमा सोचेँ कि ए मी छ ए ई छ, यसो मेरो पर्दैन, म साथीहरूलाई भन्थेँ कि नभन्दै
दाजु अनि यहाँ सबै पोल खोल्दा भाउजूले केही विरोध गर्नुहुन्न भनेको, सबै आएर रश्मि ल भन्नुहुन्छ के नि त्यस्तो क्या ठिकै छ।
होइन, म सिङ्गल छु त भनिरहेको छु।
अहिले सिङ्गल अनि अनि छोरी छ छोरो सिङ्गल, श्रीमा त्यत्तिकै जन्मियो क्या हो श्रीमती बिनै
मेरो छोरी छ, मेरो छोरो छ होइन, म अरू इन्टरभ्यू पनि त्यही भन्छु होइन, बुवा म आमा त छ नि, ए छोरछोरी छ भने छोरछोरीको आमा छ नि त,
अँ अनि तपाईँ चाहिँ सिङ्गल, ठिकै छ।
म त सिङ्गल
यो कुरो पनि बुझिसक्नुभयो होला भक्तजनले भन्दै अब हामीहरू के गरौँ त हजुर, अब अरू समग्र व्यक्तिगत पनि छन्, धेरै कुरा हेरियो, बहुत खुसी लाग्यो। म तपाईँको फिल्म हेर्नेछु आजैबाट, अहिले नाम सर्च गरिदिनुहोस् मलाई। हामी साथी पनि सायद भर्खरै यहाँ मलाई युट्युबमा भइसक्यौँ, धेरै खुसी लाग्यो।
फेसबुकमा भइसक्यो।
तपाईँलाई कस्तो लाग्यो मलाई भेटेर?
मलाई एकदमै खुसी लाग्यो।
र जस्तो कि विश्वास नगर्ने कलाकार जनता सर्वसाधारण सबै तपाईँका फ्यान छन्, जस्तो मेरोभन्दा कयौँ गुणा फ्यान बढी छन् तपाईँका, के भन्नुहुन्छ उहाँहरूलाई मेरो बारेमा?
म त कति हेर्छु उहाँको।
तपाईँको बारेमा त अहिले सुरुमै भने, अहिले पनि के भन्छु भने होइन, मैले जे सुनेको थिएँ म पहिलोचोटि हात देखाउँदैछु। म अरू अरूको हात चाहिँ हेरिदिन्थेँ होइन, त्यो फोन कसको आइरहेछ
अरू अरूको चाहिँ हात हेरिदिनुहुन्थ्यो,
त्यतिकै त्यो टाइम पास होइन, हेर्ने मात्रै होइन कि हात हेरिदिन्छु भने, तर होइन मलाई त्यो हात हेर्ने हुन्छ र हुँदैन जस्तो लाग्थ्यो।
मेरो हेरिदिनुहोस् न त। म हात हेर्ने भन्दा नि अलौकिक विज्ञानबाट।
हजुर।
हजुर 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 बताउनुहोस् न।
अनि मलाई विशेष कहिलेदेखि लाग्न थाल्यो भने एउटा जमानामा मलाई यो माइतीघर मण्डलामा अहिले जुन ठाउँमा आन्दोलन भइरहन्छ नि, त्यहाँबाट मेरो बारुद भन्ने फिल्मको गीतको सुटिङ भइरहेको थियो।
हजुर हजुर हजुर
त्यहाँबाट दुईजना बाबा टाइपको मान्छे आयो कि, उसले हावातालमा एउटा औँठी दियो है, मेरो सिंह राशि हो, उसले राशि राशि सोधेन, एउटा त्यो रातो रातो टाइपको युँ भन्छ के भन्छ नि त्यो भएको औँठी दियो।
हजुर हजुर। त्यो औँठीतिर पनि म जान्न फेरि।
होइन एकछिन मैले भन्न खोजेँ, मलाई हातेलीको बारेमा कुरा गर्दैछु, ज्योतिषी बारेमा। अनि त्यो मान्छेले त्यो औँठी दिएपछि के भने म त्यति जिस्काएको रेजिना उप्रेतीले मेरो गीतको सुटिङ भइरहेको थियो बारुद भन्ने फिल्मको।
रेजिनालाई पनि सम्झिया छ भनिदिनुहोस्, मेरो फ्यान हो उहाँ पनि, म पनि।
यस म उहाँसँग धेरै फिल्म खेलेको छु होइन।
हजुर
त्यो बेला बारुद भन्ने फिल्मसम्म गर्दाखेरि मैले बाहिर फिल्म पाएको थिइनँ कि, त्यो मान्छेले त्यतिकै भन्यो यो औँठी 3-4 महिना लगाइ हेर्नु तपाईँको भाग्य बदलिन्छ भनेर हावाको खर्च होला। त्यो मान्छे को हो कहाँबाट आयो त्यो केही पनि थाहा छैन। अनि उसले मलाई यसमा ला भनेको थियो, यसमा अलिकति ठुलो भयो, अनि मैले चाहिँ यो औँलामा लगाए नि हुन्छ भने यो औँलामा लगाएँ कि। अनि म अचम्म परेँ क्या, त्यो जबदेखि त्यो औँठी लगाएँ नि बारुद भन्ने फिल्म खेल्नु लाग्दाखेरि म लगभग फिल्म लाइनमा आएको 7 देखि 8 वर्ष भइसकेको थियो, 5 देखि 7 वर्ष भएको थियो भनौँ, 5 देखि 8 कति वर्ष पछि त्यो बेलासम्म जतिवटा फिल्म खेलेँ मैले 5 वटा म आफैले बनाएर खेल्थेँ कि, मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम म आफैले बनाएर आफै खेलेँ।
हजुर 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 हजुर।
अनि हरेक फिल्मबाट मैले एवार्ड पनि पाउँथेँ। फेरि मैले 8वटा नन स्टप एवार्ड पाएको छु।
तपाईँ हेर्दै राजयोग भने के हो त, त्यही त हो।
हजुर। अनि त्यसपछि होइन तर बाहिर फिल्म पाउँदैन थिएँ कि मैले, मलाई डराउँथ्यो मान्छेहरू, किन 26 वटा मैले भने 26 वटा जेल परेको मान्छे यसलाई ठोकिहाल्छ कि भन्ने उ थियो कि, त्यो कारण प्रड्युसर डाइरेक्टर डरले मलाई लिँदैन थियो।
हजुर हजुर हजुर। हो हो हजुर
जब त्यो औँठी लगाएँ नि त्यसपछि मैले त्यो औँठी लगाएको भोलिपल्ट निखिल दाई भन्ने फिल्म पाएँ कि, अफरामा छक्क परेँ कि हाम्रो धीरेन शाक्य दाई, म एकदम उहाँको फ्यान पनि हो होइन।
धीरेन शाक्य दाइले त्यो फिल्म छोडेर भनेर म मनोकामना गएको थिएँ। अनि त्यहाँ फोन आयो, सुरेश दर्पण पोखरेल भन्ने एउटा फिल्म बन्दैछ निखिल दाई भन्ने, धीरेन दाइले छोड्नुभयो, तपाईँ गर्ने हो जयजी भने, ए म गर्ने भनेर तिम्रो काकु आइहालेँ काठमाडौँ, मनोकामना दर्शन गरेँ हिँडिहालेँ।
हजुर,
अनि आएँ त्यो निखिल दाई भन्ने फिल्म गरेँ, त्यसपछि अनि के अरे घातक भन्ने फिल्म गरेँ, त्यसपछि घायल भन्ने। अनि गर्दा गर्दा मैले यति बिजी भएँ कि त्यो औँठी लगाउनु थालेँ होइन, दिनमा मेरो 5वटा सुटिङ हुन्थ्यो कि, दिनमा 5वटा सुटिङ म राजेश दाईभन्दा बिजी हुन्थ्यो कि, राजेश मल्ल दाई त्यो बेला उहाँ नि एकदम पिक टाइममा, निखिल उप्रेती पिक टाइममा, विराज भट्ट पिक टाइममा, उनीहरूको दिनमा एउटा सुटिङ हुन्थ्यो नि, मेरो दिनमा 5वटा सुटिङ भइदिन्थ्यो कि।
लाभ भयो, लाभ भयो। हजुर,
के हो औँठी जस्तो लाग्यो। अनि लगभग मैले 4-5 वर्ष त्यो औँठी लगाएँ। 4-5 वर्षमा मैले 60-70वटा फिल्म गरेँ, हरेक वर्ष 15वटा 16वटा फिल्म आउने कि मेरो।
तपाईँलाई लाभै लाभ, तपाईँको ठिक छ, तर
त्यो औँठी हरायो मेरो, अनि त्यो हरायो। अनि त्यो हराएपछि मलाई फेरि दशा सुरु भयो। अनि त्यसपछि यो हुन्छ कि क्या जस्तो लाग्न थाल्यो कि
होइन त हुन्छ कति कुरामा लाइफ हुन्छ होइन, लाइफ दिने भनेको जिन्दगीलाई चमत्कार दिने, कति कुरा ठगीको कुराहरू ठिक छ।
कति कुरो हो। त्यो मान्छे कहाँ जानुभयो म अहिलेसम्म खोजिरहेको छु, मैले भेटाएन।
अब को हुनुहुन्छ उहाँ त्यस्तो कतै उहाँलाई चिनेर आउनु होला।
अनि त्यो इन्डियाको मान्छे हुनुहुन्थ्यो, अमिताभ बच्चन, पहिलाको राजीव गान्धी हुनुहुन्थ्यो नि, त्यो पहिलाको प्राइम मिनिस्टर इन्डियाको, उहाँसँग फोटो देखाएको थियो मलाई होइन।
हजुर हजुर,
गोविन्दा, रजनीकान्त, अनि त्यो बेलाको ठुल्ठुलो मान्छे जति पनि हुन्छ, मिथुन चक्रवर्ती, नेतादेखि अभिनेता सबै, अनि सबै चाहिँ इन्दिरा गान्धीसँग फोटो थियो कि।
हजुर थियो।
अनि त्यो मान्छे ए हुँदा चाहिँ त्यसपछि मलाई अनि कसलाई देखाउने चाहिँ भन्ने भइरहेको थियो। मैले पहिलोचोटि देखाएको मैले तपाईँलाई हो फेरि एकदम यो अफिसियल देखाएको मैले पहिलोचोटि।
यसरी देखाएको चाहिँ पहिलोचोटि बाटोमा हिँड्दै गर्दा कसैले आउने थियो त्यहाँबाट धेरै उ गर्नुभयो। अब यसमा मैले पार गर्नुपर्ने माछा मासु सात्विक भोजन भइगयो, गीता पढ्ने त्यो भइहाल्यो।
म छोड्छु गीता।
तपाईँले यो टिका लगाउनुपर्छ, अक्षिता आफैले निल्न पर्ने खानुपर्ने बिहान बेलुकै।
ए
अनि साथी मित्र पनि चेन्ज गर्नुपर्छ हजुरले, तपाईँ साथीबाट पनि फस्नुहुन्छ।
त्यो मलाई हाम्रो तुलसीले पनि भन्नु नि।
ए उहाँले पत्रकारजीले पनि भन्नुभयो तपाईँका मित्रले तपाईँलाई फसाउँदैछन्, यो पनि बुझ्नु होला भन्दै अब चाहिँ हामी के भनौँ त, खुसी लाग्यो साह्रै नै।
हो त,
मलाई पनि कलाकार भेटेको, म कलाकारको भक्ति हो।
तपाईँले खेल्छु भन्नुभएको छ मेरो फिल्म।
ओके छ, हुन्छ, आउनुहोस् होइन रियली उहाँ के रहर लाग्छ मलाई सबै। म एक दुईवटा के के मैले बिर्सेँ त्यहाँ मैले गरेको छु।
हजुर
राम्रो धेरैजनाले ऊ माताजीमा यस्तो पनि कला रहेछ भन्नुहुन्थ्यो। कला मसँग सबै छ, म गीत पनि गाउँछु, गीत पनि लेख्छु, कथा पनि लेख्छु, अनि गजलहरू जस्तो पत्रकारिता पनि भयो, सबै कुरा पढ्न धेरै पढिएन तर हेर्नलाई व्यस्त छु, अरूलाई ज्ञान र शिक्षा बाँड्नलाई व्यस्त छु।
हजुर हजुर। होइन, पढ्ने भने सबैलाई अरूलाई पढाउने मान्छेले पढेर मात्र हुँदैन, पढेर पनि धेरै कुरो जानिन्छ, जान्नु पऱ्यो।
हजुर, संस्कार पनि जानु पर्यो। म चाहिँ पिएचडी होल्डरलाई, डक्टरलाई, पाइलटलाई, इन्जिनियरलाई म यसरी पढाउँदैछु।
सही हो।
मैले यहाँ कोर्स दिन पर्दैन, 2 मिनट 5 मिनट 5 मै कहाँ आउनुहुन्छ?
नेपालमा कति पिएचडी गरेर डक्टरहरूले देशै बिगारिसक्यो। हजुर
डाक्टर भोला रिजाल मेरै भक्त हो, काङ्ग्रेसका ठुल्ठुला नाम नभनौँ सबैजना, एमालेका ठुल्ठुला प्रदीप नेपाल हुनुहुन्छ पुरानो, उहाँ मलाई बिरामी नातिनी मलाई हेरिदिनु पर्यो, नानी माता भन्नुहुन्छ, फोन आउँछ।
हजुर
कमला पन्त काङ्ग्रेसको पूर्व मन्त्री, उहाँ फोन आउनुहुन्छ देशमा त हजुरले भने जस्तै भयो भन्नुहुन्छ। मधु आचार्य उहाँकै हस्बेन्ड लगायत चाहिँ माधव कुमार नेपाल लगायत धेरै, रेखा थापा, रेजिना उप्रेती, उहाँलाई मैले जित्ने कुरा पनि पहिले भविष्यवाणी गरिदिएको थिएँ।
हजुर।
उहाँ त्यो पोहोरतिर त्यो चलचित्र हजुर त्यो हजुर उठ्नु भएको थियो, तपाईँको फोटो थियो मैले देखाएको थिएँ।
चुनावमा मैले उठाइदिएको छु, मैले उठाइदिएको छु।
अनि तपाईँको सरिता लामिछाने लगायत आशिष नकर्मी लगायत अब केकी अधिकारी, वर्षा शिवकोटी लगायत धेरै के अब त्यो राज तिमसिना, पुरानो पुरानो धेरै राजेश हमाल सम्पूर्णलाई धेरै सम्झेको छु, कति त नाम भन्न नमिल्ला, झर्ना थापा लगायत धेरै कलाकारको सानसाना कलाकारलाई त मैले धेरै सल्लाह र सुझाव, मेरो भाइ बहिनी हुनुहुन्छ उहाँहरूलाई नमन छ।
सबभन्दा बढी भोट मैले पाएँ। हजुर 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 हजुर।
कसैलाई आउनु मन भएका खण्डमा म हेरिदिन्छु, मेरो सेवा नै धर्म हो, जाने देखेको बुझेको, अब उहाँले भन्नुहोला, उहाँले सेयर गर्नुहोला, तर मलाई अलिकति चाहिँ कलाकारितालाई पनि नेपाल सरकारले प्राथमिकता दिएर यसलाई अझ बढी चाहिँ बढिलो गतिमा प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
सरकार भन्नुभयो, सानो एउटा लास्टमा एउटा अन्तिम क्वेसन सोधौँ।
हुन्छ,
यो हाम्रो देशमा एकदम भद्रगोल के के भइरहेछ नि, यो देश कहिलेसम्म यस्तो होला के तपाईँहरूले राजा आउँछ है
राजा नआएसम्म यस्तै हुन्छ, आउँछन् राजा, आउँछ, आफै आउने होइन, ल्याउँछन्।
जनताले?
राजा आऊ होइन, राजा ल्याउँ, मुलुक बचाऊ। यता हेर्नुहोस्, तपाईँ 42 जनाको छोरो, 42 जना आमाको छोरो, जे लेखेको थियो त्यो भयो, जे लेखेको थिएन त्यो हुँदैन। आज हजुरको जे लेखेको थियो मैले भने, मलाई सुनाएर हो हजुरले, मैले जीवन आज फर्स्टचोटि तपाईँलाई देखेँ, पहिलोचोटि, मलाई पनि हजुरले पहिलोचोटि, मेरो त अन्तर्वार्ता हेर्नु हो, तर म यसो नि, म काममा व्यस्त, भक्तलाई सेवा दिनु व्यस्त, ऊ टिङ टिङ मान्छे ऊ त्यो पछाडि फर्केर हेर्नु, हजारौँ मान्छे देखिहाल्नुभयो, कति बलिरहेछ भनिसकेपछि एक दुईवटा मोबाइल छन्, कोही फेसबुक कोही भाइबर मात्रै चलाउने।
हजुर होइन, पहिलोचोटि भेट भयो हामी। हजुर
अब सिम भनेको त्यही 98 4 22 17 16 2, त्यो नम्बरमा मान्छेहरूले टाइम लिएर नाम आउनुहोस्, सानो
मेरो फ्यानहरूले मेरो शुभचिन्तकहरूले नम्बर थाहा पाउनु भयो एकताल फेरि भनिदिनु।
9842217162। होइन यो नम्बर त भएन, उठ्दैन, अफ छ भन्नु भने म बिरामी हुँदा कि व्यस्त हुँदा, तर तपाईँहरू अनै गरेर आउनुहुन्छ। फेसबुक आइडी पनि त छ नि, सबिता आचार्य, त्यसमा मलाई एड गर्नुभयो भने 1 लाख कति फलोइङ छ, त्यसैलाई एड गरेर हजुरले मलाई भेट्न सक्नुहुनेछ।
हजुर।
कसैलाई फ्रीमा सेवा पनि दिनु मन छ भने लाइभमा बेलुका आउँछु, अरू बेला पनि दिउँसो भ्याएँ भने आउँछु फेरि सेवा, तर त्यो व्यक्तिगत यो हेराउनुमा कलाकार चर्चित भएर मात्रै उहाँले नै आफै लौँ त भनेर पत्रकारले क्यामेरा फ्याक्कै त्यतिखेर पत्रकार पनि आइपुग्नु, यो त अझ म फेरि उहाँ एकजनाले त लिएरै आउनुभएको रहेछ। आज गुरु पूर्णिमाको दिन भनेर अन्तर्वार्ता लिन आउनुभएको मौका पऱ्यो कि हजुरहरूको भेट र हाम्रो भेट नि ठ्याक्कै, त्यस कारणले गर्दाखेरि यो मौकामा चौका पर्यो होइन हजुर।
हजुर।
हेराइयो, खुसी लाग्यो बहुतै। र तपाईँहरूलाई पनि विश्वास भएमा धेरैजनाले भन्नुहुन्छ माताजी कति धेरै बोलेको गनगन लाग्छ, म बोलेको कुरा मेरो मुखको बाणीले तपाईँलाई सत्यता बोल्दैछ। देशमा राज संस्था नफर्किएसम्म पत्र कलाकारजी तपाईँले शान्ति पाउनुहुन्न, मैले पाउँदिनँ, सारा सर्वसाधारणले पाउँदैनन् भन्दै जय सनातन हिन्दू राष्ट्र हुनपर्छ, जय होस् सारा संसार जगतको भन्दै बिदा हुन्छु। हस्त तपाईँलाई पनि नमस्कार,
हस्, नमस्ते दर्शकवृन्दलाई नमस्ते।
धन्यवाद।